रुखमा यो दिएर अब त्यो भाँच्यो भने छैन।
गयो ओह्रालोमा।
अनि
पानी ट्याङ्की ट्याङ जेर जोरी नखोज दिउँला ठ्याम कि ठ्याम।
छोड्नु छोड्नु।
Catch me.
लु भयो, त्यसो भने हिँड्नु अगाडि म। हेलो एभ्रिवान, सबैलाई धेरै धेरै माया, मेरो भ्लगलाई माया गरिदिनु भएको, मन पराइदिनु भएकोमा। अनि thanks मेरो छोराछोरीलाई, किनभने उनीहरूकै माया, उनीहरूकै सहायताले म अगाडि गइरहेको हो। खास चाहिँ होइन, मैले आफैले अब मलाई सबै कुरो सघाइराखेको छन् मेरो छोराछोरीले होइन। अनि त्यहाँदेखि आज हामी कहाँ जाँदैछौँ? यता आउनुहोस् त। हामी कहाँ जाँदैछौँ आज? मैले कहाँ लाँदैछु तपाईँलाई?
तारेभिर।
सर्ट ट्रेक तारेभिर लाँदैछु है मैले। अनि अब धेरै दिन नातिलाई मात्रै हेरेर बस्नुभयो, अनि त्यही र आज चाहिँ हाम्रो बाजेलाई तारेभिरतिर लाँदैछु मैले। हाम्रो सर्ट ट्रेकको पनि भिडियो आउँछ है। अब तारेभिरको उकालो लाग्यो। अब यसो आज
तिमी तारेभिर म त लहरा।
लु गायकले पछाडि गीत गाएको सुन्नु हो त। यस्तो सिँढीहरू छ, सिँढीहरू चढ्दै चढ्दै।
This is the retired life, right? Wow!
लु नगराउनु अरे, एक सुट हानेर उता उत्तानो। अनि के अरे उकालो चढ्नु अहिले यसरी खोजेर चढिन्छ होइन। पहिला पहिला ठुली ठुली माइली होइन ठुली।
है माइली, भरे यो ठुलीलाई झर्नु चाहिँ गाह्रो होला जस्तो लाग्दैछ।
अनि पहिला होइन हामी तपाईँ पल्टन म धरान बस्दाखेरि नानीहरूसँग पर्दैन।
हातले म अलिकति हेल्प गर्छु।
अनि के अरे हामी धरानबाट गाउँ दसैँ तिहार मान्नु जान्थ्यौँ होइन। त्यतिखेर जाँदाखेरि म जान्छु है भनौँ, नजाऊ खर्च हुन्छ भन्ने होइन, हस् भनौँ। अनि जुब लाग्यो हिँडो। म पहिलादेखि त्यस्तै हो। अनि केटाकेटीहरूसँग जाइन्थ्यो है। अनि त्यतिखेर करले गइन्थ्यो, अहिले रहरले हिँडिँदैछ होइन।
ब्याक क्यामेरा म्याडम फाइट खेल्ने नै पोजिसनमा आउँदैछ बुढी चाहिँ, तर म धैर्य राख्छु। आजको हाम्रो यात्रा सफल बनाउनुको लागि
लु तपाईँ म बोल्ने होइन, तपाईँ बोल्ने होइन, तपाईँ हेर्ने मात्रै हो। भरे म तपाईँलाई क्वेसन एन्सर सोध्छु अनि त्यतिखेर बोल्नु।
क्युएनए हुन्छ।
के भन्नेमा हाना हान्नु फेरि।
यो रुखलाई कस्तो मजाले बनाएको छ मेरो बिचबाट हेर त। यो हो नि त अर्ग्यानिक।
यो दाइ भाउजू चढेको उकालो यही हो है गाइजहरू।
खुकुरी आमा गल्दैन भनेपछि बाउ त झन् के
मसँग तुलना कोही नगर्नु। खुकुरी आमा, खुकुरी आमा, जहिले खुकुरी आमा।
क्या आनन्द यार। ठिक्कको मौसम, न जाडो न गर्मी, हिँड्दाखेरि ठिक्क जिउ तातिएको अवस्था।
क्यामेराम्यान लडेको अवस्था। तपाईँले जागिर खाने इच्छा छ कि छैन? क्यामेराम्यान त उत्तानो पऱ्यो। अनि यसरी हामी हिँडिराखेको छौँ। अब के अरे हिँड्नु रमाइलो लागिराखेको छ नि तपाईँलाई?
मलाई त यस्तो हिँड्नु डुल्नु म त एकदम मजा लाग्छ।
रुनु त मन लागेको छैन नि।
हिँड्नु फिर्नु
रिटायर्ड लाइफ कस्तो भइरहेको छ त सरकारको?
बडा मजा। आजको जस्तो लाइफ सधैँ मिलोस्।
होइन, सधैँ त यस्तो मिल्दैन होइन, गाउँतिर जानुपर्छ कहिले कहिले, सम टाइम हो, अब काम पनि गर्नै पर्छ होइन। यो डाँडै मात्रै हिँडेर पनि हुँदैन। आज पनि अब यस्तै मैले अस्ति अघिल्लो भिडियोमा भने जस्तै हो, काम गर्ने मान्छेको कतिखेर टुङ्गो ठेगान हुँदैन। आज चाहिँ हामी सबै रेस्ट टाइम लिइराखेको छौँ। दुःख त लागेको छ, कतिजना कहाँ कहाँबाट भेट्न आउनुहुन्छ है, त्यसको लागि सरी। चाहेर भन्दा पनि नचाहेरै कहिले कहिले यसरी बन्द गर्नुपर्ने अवस्था हुन्छ। आज बन्द गरेर दुईजना यसरी हल्लिँदैछौँ यहाँ माथि।
अनि के अरे त्यस्तो। अनि पहिला के अतम हामी के अरे गाउँ जाँदा के अजय र अनिसा चाहिँ बेसरी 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 हिँड्ने के। अनि तिनीहरू एउटा ग्रुप अगाडि जाने, दिदीभाइ खाजा थोरै खाएर बसिराखेको हुँदैन थियो, फेरि गयो म तिर अनि हिँडो।
जागिर खानु पर्यो नि।
नबोलिकन गर्नु न। नबोलेको मान्छेले मन पराउँदैन होइन, बोलेको मन पराउँछ। यस्तो छ रहेछ, रमाइलो रहेछ है। रिफ्रेसमेन्टको लागि चाहिँ आउँदा केही फरक पर्दैन, आउनुहोस्, तर साथीभाइसँग आउनु, एक्लै नआउनु। ल है, म एउटा गीत गाउँदैछु है। हामी पहिला गाउँघरतिर के असार साउनमा बिदा हुन्थ्यो 2 महिना स्कुलबाट होइन। पहिला चाहिँ बिदा हुँदाखेरि बेसरी दुःख लाग्थ्यो। अहिले चाहिँ बिदा हुँदा विद्यार्थीलाई दुःख लाग्दैन, किनभने त्यतिखेर बेसरी काम गर्नु पर्थ्यो, अहिले काम गर्नु पर्दैन। अनि त्यतिखेर हामी गीत गाउँथ्यौँ कि ए चरी चुचैले भोजपुरै राम्रो लै लै ट्याम्के उचैले ट्याम्के उचैले भोजपुरै राम्रो लै लै ट्याम्के उचैले हुर हुर भन्दै हामी गीत गाउँथ्यौँ।
हामी
हामी के अरे गाउँ जाँदा के अजय र अनिसा चाहिँ बेसरी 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 हिँड्ने क्या। अनि तिनीहरू एउटा ग्रुप अगाडि जाने, दिदीभाइ खाजा थोरै खाएर बसिराखेको हुँदैन थियो, फेरि गयो म तिर अनि हिँडो। अनि त्यहाँदेखि फेरि बिचरा अनिसा अलिक हिँड्नु सक्दैन थियो कि त्यो चाहिँ, तर पनि मभन्दा धेरै हिँड्ने।
हिँड्थ्यो नि।
एकचोटि गाउँ लगेर धरान झार्दाखेरि ठ्याक्क अलिकति बढ्ने कि दुइटा, त्यस्तो त्यस्तो जीवनहरू सम्झना आउँछ कि मलाई। अनि रमाइलो लाग्छ के अनि बाटोमा कति कठिन हुन्छ है। अनि टोइलेट गर्नु नसकेर होइन, खुट्टा दुखेर रुखमा यो दिएर यो दिएर, अब त्यो भाँच्यो भने छैन।
खुट्टा दुखेर गयो ओह्रालोमा।
अनि एकचोटि त यो दिइराखेको, तलबाट गीत गाउँदै आइराखेको, ओहो भनेर यो दिएर यो दिएर सुने। त्यस्तो गाउँले जीवन भन्दा पनि त्यो एकदम यादगार जीवन के। घरमा गएपछि 7 दिनसम्म चाहिँ खुट्टा हिँड्नु हुँदैन अरे होइन,
भाले काटेर
भाले काटेर खाएर मात्रै खुट्टा निको हुने होइन। त्यतिखेर
त्यो धेरै अगाडिको सिचुएसन, त्योभन्दा
4 दिन त हामी धरानबाट भोजपुर जानुको लागि 4 दिन ठ्याक्कै उँधो उँधो त्यो के अरे त्यो हो यता उसबाट 22 जाँगर तर्ने बाटो हो के, त्यो पिखुवा खोलाको बाटो जाँदाखेरि चतराको भिरमा हेर्नुहोस् है, चतराको भिरमा यति डरलाग्दो छ त्यो 12 क्षेत्रको भिर है।
पिखुवाको बाटो, पिखुवा खोला त हो त्यो तरेको, मुनि सप्तकोशी।
मुनि सप्तकोशी माथिबाट त्यस्तोमा पनि ढाकर बोकेर, पहिला त ढाकरकै भर मात्रै थियो गाउँघर होइन, त्यो ढाकर बोकेर पनि मान्छे हिँड्छ नि। एकजना अब मान्छे चाहिँ एकदम डराउने के, अनि कस्तो भएछ भने आलु अब गाउँबाट धरान झारिदिएको रहेछ बिचरा है। त्यो भित्ता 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 हिँड्दा त ओह्र चतरामा आउँदा त आलु त एउटा गेडै छैन, झोला मात्रै बोकिराखेको अरे कि, सबै घोटिएर सबै झरेर
झोला दुलो परेर चाहिँ आलु खसे।
अनि त्यस्तो डरमर्दो छ कि त्यो बाटो, त्यो बाटोहरू पनि यात्रा गरियो है
अब
त्यो। अनि अँधेरी घाटको बाटो पनि हेऱ्यो। अनि अँधेरी घाटको बाटोमा हिँड्दा फेरि म सन्चो हरदम मसँग सन्चो साथमा हुन्छ के। सन्चो चाहिँ एउटा मेडिसिन पनि रहेछ कि, दबाई।
चिलाएकोमा पनि, कुनै पोइजनिक कुराहरूले टोक्यो भने पनि, जस्तो मलाई त्यहाँनिर त्यो डाँडामा खजुरेले डस्यो हेर्नु है। खजुरेले डसेपछि यस्तो डाहा भएर पोलो है, अब मर्छु जस्तै लाग्ने नि। नानीहरूसँग थिएँ म। त्यो दुई चार थोपा यस्तरी दलेपछि सन्चो हुँदै आयो क्या दबाईहरू। त्यस्तो गर्दै हिँड्नु अनि ए जाँडमा नुन खुर्सानी घोलो खायो। अनि त्यहाँदेखि
होइन।
इनर्जी ड्रिङ्क त त्यो थियो त्यतिखेर। अनि बेलुका भयो, अनि भाले काटो।
बसेको ठाउँमा।
भाले काटो बसेको ठाउँमा। फेरि त्यतिखेर तपाईँको उनीहरूले पकाइदिँदैन थियो होइन, हामी आफैले पकाएर खानुपर्ने।
दाउराको र भाँडाको पैसा तिरेर पकाएर खानु पर्थ्यो होइन?
पानी पनि सबै बोकेर हिँड्नुपर्ने फेरि। अनि के अरे
होमस्टे भन्दा कम थिएन नि लाइफ।
त्यतिको रमाइलो चाहिँ अहिले चाहिँ त्यो चाहिँ एकदम रमाइलो रहेछ क्या। अहिले हामीले त्यस्तो कुराहरू कति खर्च गरेर खोजेर हिँडिराखेको छौँ नि त, होइन? अहिले भुँडीमै गाडी जान्छ, अब के मजा आउँछ। त्यतिखेर रमाइलो रहेछ क्या।
अब त्यो पछाडिको स्ट्रगल फेरि अर्को, लेगुवाको बाटो खुल्यो होइन? लेगुवाको बाटो खुलेपछि सुरु सुरुमा गाडी तान्दै गएको कथा भन न झन् खतरा।
ऊमा फेरीमा।
फेरीमा अनि गाडी बाटोमा चिप्लेर गाडीभित्र लट्ठा हुने,
हत्तेरी ठेल्दै गइथ्यो होइन?
तान्दै हिलो उसरी भएर घरमा पुगेर फेरि भाले त काट्नै पर्ने।
अनि अहिले चाहिँ धेरै राम्रो भयो बाटो। अहिले त हामी काठमाडौँबाटै 3-4, 3 बजेतिर त भोजपुर पुग्छौँ। धेरै राम्रो भयो, सहज जिन्दगीको रमाइलो। अब सर उता घुमाउनु त क्या आनन्द यार। यस्तो
माथिको डाँडा हेर न।
ल, अब
जुम गरेर ल्याउँ है त माथिको डाँडालाई।
यो साह्रै भिर भन्ने वस्तु चाहिँ यहाँनिर हो पनि। माइला सरकार के छ? साहसको बाजे, अजयको बाउ, नाइमाको ससुरा बाउ, हाम्रो सौभाग्यको बाजे, के छ? ठिक छ?
ठिक छ।
अनि अनि लु एउटा सिलोक गाइदिनु नि त।
सास जल जली सब।
टेम्केको लेखामा अथवा
टेम्केको लेखामा म बस्थे गोठामा, कराउँथे घरती चरना। उनै हुन् गोठालो, उनै हुन् खेतालो, उनै हुन् साथी भाइ। खुकुरी आमा यता हेर्नुहोस्। अब यो बाटो कहाँ जाने हो, कता कता जाने हो?
नरुनु।
पानी ट्याङ्की ट्याङ्क जेर जोरी नखोज दिउँला ठ्याम कि ठ्याम। जङ्गले गीत है गाइजहरू।
म त हिँड्नै पाउँदिनँ।
हेर्नुहोस् है गाइजहरू, मेरो इन्सल्ट गरेको।
मेरो जिन्दगी म त कस्तो लाग्छ।
बिचरा म सुतेर खाएको छु अरे है गाइजहरू।
सुतेर त खाएको नि होला।
जस मजा चाहिँ मजै आएको छ हौ, साँच्चै भन्नुपर्दाखेरि।
एउटा 5 पैसाको बोझ छैन।
ड्युटीको बोझ छैन अब।
जे गर्नु मैले गरिदिएको छु।
रिटायर्ड लाइफ हो गाइजहरू, त्यस्तै हो, के गर्ने। 32 वर्ष बाहिर बसिएछ टोटल काउन्ट गर्दा।
अनि कस्तो लाग्यो त? रमाइलो लाग्यो आज?
बडा मजा।
हिँड्दा हिँड्दा होइन?
यतिको दिनमा यति चाहिँ हिँड्नुपर्छ क्या, हेल्थको लागि, मुटुको लागि।
यति हिँड्नु पर्दैन, 1 घन्टा हिँड्नुपर्छ। यो त धेरै भयो।
मित्र ब्रान्ड पनि काम्बुको उकालो ओह्रालो वारपार हानेर
घुँडा कतिसम्म दुख्दो रहेछ? कि तँ हार्छ कि म हार्छु, दुईमा एक हुन्छ ल, होइन?
यस। गो।
हामी चाहिँ खाजा नास्ता यहाँनिर गेस्ट यो बेस क्याम्प अरे मेरो छोराले भनेको। अनि त्यहाँदेखि तारेभिर यहीँ हो। त्यहाँनिर चाहिँ नजाउँ, अब ओह्रालो जाउँ अलिकति। मेरो खुट्टाको
तारेभिर चाहिँ यो सिन्की रुखको सिधा अगाडि
सबैलाई थाहा छ होइन, जस्ट हामी आयौँ भन्ने जानकारी मात्रै गराएको है।
यो रहेछ।
तपाईँहरूलाई तारेभिर थाहा छ नि, छ्याङ खानु भएको छ नि त्यहाँ गएर। लु राख्नुहोस्। अब यो बाटोमा नदेखाउँ, यो यही बाटो होइन हामी आएको, राम राम।
यही बाटो हो नि, यहीँ त बामे सर्नु पर्ने अवस्था छ।
तपाईँ अगाडि जानु, तपाईँ अगाडि, तपाईँ अगाडि जानु, त्यो बारिदिनु, त्यो
ल नमारौँ न, हामी कसरी हिँड्दो रहेछौँ म हेर्न चाहन्छु।
छोड्नु छोड्नु।
Catch me.
लु भयो त्यसो भने हिँड्नु अगाडि। म
निरु, हामी फिरेको अहिले जङ्गलमा आधी बाटो। फेरि भनिदिनु त कसो अरे?